मेरा सम्पूर्ण युट्युब परिवारलाई गुड मर्निङ, टासी देलेक फ्याफुल्ला। म लोपेन टासी छोपेल। हजुरहरू सम्पूर्णलाई सर्वप्रथम युट्युब च्यानलमा स्वागत छ। आउनुहोस्, हामीले सुरु गरिहालौँ। बुधबार चैत्र 25 गते, अप्रेल 8 तारिक, छेबा 21 अर्थात् टिबेटन दोस्रो महिना वो धावाको चाहिँ 21 गते, यो दोस्रो महिना फलाम सर्व महिना चलिरहेको छ। तिथि कृष्ण षष्ठी। यो दिनको खाम र वर्ग चाहिँ के पर्यो भन्दाखेरि यो दिनको खाम माटो खाम, वर्ग चाहिँ गोडुल वर्ग पर्यो। योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ सा छु, माटो पानी, यो दुईवटा भेट भएको योग परेको छ। सुख शान्ति योग परेको छ, योग राम्रो छ। अब नक्षत्र के कस्तो छ त्यो अहिले हेरौँ ल। योगले चाहिँ के बताउँदैछ भन्दाखेरि यहाँनिर साचु टेबेल लङ्छो जोर लङ्छो जोर सिन्धुकी घातुन ज्यासिङ छसर धन घुगुन गेन्दो रोल चाहिँ सङ भनेर भनेको छ। यसको अर्थ चाहिँ के रहेछ त? मैले अर्थ बताउनु खोजेको खासमा भने चाहिँ अब यो योगमा चाहिँ के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा। यो योगमा चाहिँ विशेष गरेर रमाइलोहरू गर्नुको लागि, मनोरञ्जनहरू गर्नुको लागि, विशेष गरेर हामीले अनि गरगहनाहरू लाएर केही अब त्यसो अब रमाइलोहरू गर्छ, स्वभावहरू गर्छ नि होइन, त्यो गर्नुको लागि चाहिँ राम्रो हो भनेर चाहिँ भनेको रहेछ। एकदमै रमाइलो गर्नुको लागि चाहिँ राम्रो छ, योग राम्रो छ। नक्षत्र चाहिँ कस्तो रहेछ भन्दाखेरि नक्षत्र अलिक राम्रो छैन। त्योभन्दा पहिला यहाँनिर अर्को के परेको रहेछ भन्दाखेरि डन भनेर परेको छ। अर्थात् घरमा चाहिँ पाहुना पातहरू आउन अथवा जान नआउने दिन परेको रहेछ। नक्षत्र चाहिँ नरम र फल दिने नक्षत्र भनेर चाहिँ यहाँनिर भनिएको छ। यो नक्षत्रको बेलामा चाहिँ हामीले चाहिँ केही त्यस्तो आफूले गर्नु चाहेको कामहरू छ भने नगरेको राम्रो, नत्र भए त्यसले चाहिँ हामीलाई फल चाहिँ एकदमै नराम्रो दिन्छ। कुनै पनि सम्बन्धित काम होस्, त्यो काम चाहिँ हामीले गर्नु हुँदैन। अनि कपाल काट्नु चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छैन। किन भन्दाखेरि कृष्ण षष्ठी पऱ्यो नि, टिबेटन महिनाको छेबा निसो चाचिक अर्थात् 21 गते पऱ्यो नि अघि, यो दिनमा कपाल काट्यो भने चाहिँ, यो तिथिमा कपाल काट्यो भने चाहिँ ने हुङ भनेर चाहिँ भनिएको छ। बिमार हुन्छ भनेर भनेको ने हुङ भनेको चाहिँ। त्यसैले गर्दाखेरि कपाल काट्नु हुँदैन। यो भिडियो चाहिँ मैले छोटो मात्रै बनाउँदैछु, हजुरहरूले यति मात्रै बुझ्नुहोस् यो दिनको के कस्तो रहेछ भनेर। यति मात्रै बुझ्नुभयो भने यो दिनमा चाहिँ योग राम्रो रहेछ, नक्षत्र नराम्रो रहेछ, यो दिनमा चाहिँ हामीले सकेसम्म केही पनि गर्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। आफूले दैनिक गरिआएको जुन चाहिँ कारोबार छ, कामहरू छ, त्योहरू चाहिँ हामीले गरिरहने, तर आफूले नयाँ केही त्यस्तो गर्नु छ भने गर्नु हुँदैन, नगरेको राम्रो हो। किन भन्दाखेरि नक्षत्र एकदम नराम्रो परेको छ, यति चाहिँ हामीले बुझ्नुपर्छ। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोस्। यति भन्दै आजलाई म लोपेन टासी छोपेल बिदा चाहे। हस्त, धन्यवाद।